Bye bye.
बाटो पुरै खतरा।
So hello guys, welcome to रुजोनको vlog. अनि आज चाहिँ हामी जाँदैछौँ दाइको बिहेमा होइन, ज्योति दाइको बिहेमा जाँदैछौँ। अनि आज चाहिँ दाइको बिहे खिच्नु पनि छ होइन, त्यसले गर्दा ब्याग प्याक रेडी गरेर अहिले कति बज्यो, मेबी 6 बज्यो होला, 6, यस 6:22 भयो। 6:22मा चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अनि गीत धमाधम बजाइरहेको छ, हातमा रुमाल हल्लाउँदै भन्दै होइन। अब हामी सिधै बेघरमा भेट्छौँ है त। ल बेघर अगाडि आइपुग्यो होइन, अहिले दह्रो गीत बजिरहेछ। साइडमा गाडी राखेर अब बेहुला कहाँ हो थाहा छैन, अगाडि कोही मान्छे पनि छैन। र म धेरै चाँडो आइपुगेँ जस्तो लाग्यो अरूभन्दा चाहिँ, त्यति हो। र म चाहिँ वाक्क लागिसकेँ, सबै रेडी भइरहेको छ। यता लुगा यहीँ छ, दाइ रेडी हुनु भएर रहेछ। 7:30 भइसक्यो, 7:30 भइसक्यो। बेकार आएको चाँडो भयो जस्तो भइरह। एक कप चिया भ्याएर मस्त बसिरहेको छु, गीत बजिरह। दाइ चाहिँ उहाँ हो, तर उता दौड्या दौड्या छन्। दाइको यहाँ फोटो खिच्यो।
अब आऊ घरमा।
त्यहाँ व्यस्त छन् फोन गर्न होइन।
ल हिँड्दैन, आऊ न।
अब यता पूजा भइरहेछ, अनि यसपछि चाहिँ हामी जान्छौँ। र बेहुला गाडी चाहिँ हिँड्यो, हिँडेको छैन, यहाँ बसिरह।
कोही गएको छैन।
कोही पनि गएको छैन? ल ठिक छ, अगाडि कोही गएर हिँड्छ। अब गइसक्यो भन्दा कहाँ गएछ त कविताहरू पनि। र अब चाहिँ हामी अगाडि हिँड्यौँ, 1.5 घन्टा लाग्छ भने जस्तो लाग्यो। पेट्रोल हाल्नु पऱ्यो अब यहाँ आएर चाहिँ। अनि यहाँबाट रन रन जाने हो हामी। यहाँबाट चाहिँ हामीले भिडियो खिच्नु पऱ्यो अरे। अनि हरिहरपुर गाउँपालिका आइपुग्यो हामी चाहिँ, सिन्धुली। फोटोवाला क्यामेरा लिएर फोटो खिच्नु, भिडियो बनाएर। ल हामी चाहिँ यहाँबाट मेन हाइवेबाट मासतिर लाग्दैछौँ। बाटो चाहिँ व्यापक रहेछ। गाडीलाई आइया आइया पर्ने रहेछ बाटो चाहिँ।
अर्को सानो गाडी भए त नजान्ने।
र हामी त बाइकमा छौँ, हामीलाई टेन्सन छैन। बसमा आउनेहरू चाहिँ ठ्याक्कै 1 किलोमिटर छ अरे बाटो, 1 किलोमिटर हिँड्ने भए सबै हिल्लाएर आउनेहरू पनि। बाटो देखाइदिनु। सिन्धुली गढी घुमेर हेर्दा। खासमा बेहुलालाई हिँड्नु पर्ने थियो के?
बेहुला अब ससुराली आउँदाखेरि त त्यहाँबाट हिँडेरै त आउँछ नि अब। आज म त्यसो भए गाडी छ कि।
हैट, धुलो त मेरो यस सेतो हुडी चाहिँ पहेँलो हुने भयो, बेकार लाएर आइयो त। खतरै हो।
अलि एकछिनपछि जानु पर्ला, धुलो सकेपछि।
विन्डसिल्ड लाउनु पर्ने रहेछ फेरि।
यस्तो भयो एकैछिनमा।
गयो गयो।
जहाँ गए पनि बिहे घरमै त टुङ्गे लाने हामी अब बाटोतिरै।
खोइ यो हेर्दाखेरि त माथि एउटा घर बाहेक छैन जस्तो लाग्छ।
खै, कहाँबाट यहाँको मान्छे भेट्यो भने?
त्यो म अचम्म परिरहेको छु, यति टाढा अनि यति माथि के नेटवर्क पनि नआउने ठाउँमा फेसबुकबाट भेटे त होइन होला। हामी निस्क्यौँ। धुलो।
चाहिँ गयो अलिअलि यहाँबाट। अरूले बेको भिडियो बनाउँछन्, हामी बेको भ्लग बनाइरहेको छौँ। 1 किलोमिटर त सकिनु पर्ने हो यतिसम्म त।
अझै भएन, 400 मिटर भयो। हेरेको थिएँ कि
हेर्नु भएको छ?
404 थियो, 5 किलोमिटर भनेको 410 भइसक्यो थियो, 6 किलोमिटर थियो यहाँ तलै।
ल यहाँ रहेछ गाउँहरू अलिअलि। बाटोमा चाहिँ एकादेशमा एउटा गाडी आएको थियो जस्तो छ, त्यहाँदेखि अहिलेसम्म आएन पक्कै पनि। सबभन्दा धेरै माया चाहिँ लुगाको लाग्यो।
लुगा हुने यो सब स्क्र्याच हुने रहेछ उसले गाडीले।
स्क्र्याच हुने धुलो उडेर चस्माभरि धुलो भइसक्यो।
ऊ आइपुग्यो ठ्याक्कै 1 किलोमिटर रहेछ ल।
ठ्याक्कै हो।
हो,
ल हामी बेघर नि र हामीले यहाँबाट बेघर देखिसक्यौँ। अलिअलि देखिँदो रहेछ क्यामेरामा पनि। अनि हामी चाहिँ ठ्याक्कै रातो गाडीको पछाडि रातो गाडीले पहेँलो धुलो फालिरह। फेरि ओभरटेक पनि गर्न नमिल्ने ठाउँ कि, गाडी त अलिक ओभरै रोक्छ होला।
गाउँै पातलो रहेछ, छैन जस्तो मान्छे धेरै, तर एकदम बलियो हुन्छ नि यस्तो ठाउँमा बस्यो भने मान्छेको सम्बन्ध।
हो नि।
वरिपरि कोही हुँदैन, यति मात्रै हुन्छ मान्छे। पर्दा ओर्दा है
ल यता नै आइपुग्नु भयो सबैजना। ल लागौँ हामी पनि।
धुलो उडिरह,
एला लुवाया यहाँ अलि रमाइलो रहेछ क्यारे,
ए धुलो भएर हो क्या।
धुलो भएर रहेछ।
जे भयो भने विकल्प चाहिँ रहेछ, नत्र त तलबाटै हिँडेर आउनु पर्ने रहेछ नि सबै।
आफा त्यो बसवालालाई पो कतिखेर आइपुग्छन्।
तिनीहरू त स्वयम्वर सकेपछि आइपुग्छन्, खाजा खान्छन्, फर्केर फेरि बेमा घर।
दाइले पहिले भन्दै थिए बाइक लिएर जानुपर्छ है, बसा गयो भने त हिँड्नुपर्छ भनेर।
मलाई नि भन्नुभएको थियो, त्यही भएर मैले बाइक खोजेँ हो। बिचमा खिच्नुपर्छ भन्ने बहाना बनाइ बनाइ भए पनि बाइक नै खोज्नुको कारण चाहिँ त्यही थियो। गाडीमा पनि गाह्रो हुन्छ कि यस्तो बाटो, भर्ने। अब यहाँसम्म आइपुग्यो। अब यहाँबाट चाहिँ साइपट्टि निकालेको खिच्नुपर्छ, त्यसैले बाई। अब सिधै बेमा भेटौँला। आय हाय हाय, फोरै फोहोर।
है बाटो त डेन्जर छ है।
हजुर हामीले त आजै हो दाइ दुःख पाएको, भोलिदेखि तपाईँ नै हो। ल अब यहाँबाट चाहिँ म बन्द गर्छु होइन, अब सिधै बिचको क्लिपमा हेरौँला। दाइको बे चाहिँ यहाँ तल घरमा भइरहेको भयो हो। अनि हामी चाहिँ यहाँ माथि त्यहाँ तल चाहिँ टोइलेट रहन्छ, अनि माथि आएको। अनि यो चाहिँ यो ठाउँ हो। घरहरू पनि कस्तो पुरानो पुरानो खाले के, त्यो अथेन्टिक नेपाली घरहरू छ यहाँ चाहिँ। ठाउँ दामी रहेछ। दाइ यहाँ हुनुहुन्छ। दाइको जुत्ता चाहिँ छैन, दाइको जुत्ता चाहिँ छैन भने कि
ए यो
दाइको इन्टरभ्यू लिनु पर्ला जस्तो। तपाईँलाई कस्तो लागिरहेको बिहे, आफ्नै बिहे?
रमाइलो लागिरहेछ अहिले।
इन्टरभ्यू लिनु पर्यो।
पऱ्यो पऱ्यो, ल ल।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको दाइको बिहे?
राम्रै लागिरहेछ।
दाइको बिहे हो र छोराको बिहे?
मेरो दाइको बिहे
ए।
ए सोध्न अलि मिस्टेक भएछ, अलिकति मिस्टेक।
अलिकति मिस्टेक भएछ।
तपाईँको नि छोरा भतिजको कस्तो लागिरहेछ?
परम्परा अनुसार गर्नुपर्ने हो, त्यही अनुसार विवाह भयो, राम्रो भएको छ।
अझ
ढिला भएन, एकदम ठिक टाइममा छ।
एकदम रेडी टाइममा।
हतार गर्नेको
अब यो लुगा लाउनु चाहिँ ढिला होइन, अलिक ढिला हुन्छ त्यति हो। झन्डै ज्वाइँको जुत्ता लुगाएको।
ए यता पानी ल्याऊ त।
कसलाई सपोर्ट गरे?
फेरि 2 गते।
कसको?
ए अघि आएको थियो नि उसको।
उसको?
होइन होइन, उसको पनि आउँदैछ के अरे, अघि आएको थियो नि अर्को नानी।
ए त्यो
उसको वनस्पति, उसको त वनस्पति
पदम पोखरी। ए सबै हेटौँडा लाने हो? ल ठिक रहेछ, ल ठिक छ दाइ।
2 गते यता आउने कि त्यही त म 2 गते यता आउने उता।
ग्याङै लाने भयो। अब भ्यू हेरौँ है त यहाँको। मलाई चाहिँ आज पहिलोचोटि तेर्सोबाट खिचा भएर होला कस्तो अप्ठ्यारो लागेर। ठाडो खिच्दाखेरि चाहिँ के खिच्यो के खिच्यो हुन्थ्यो, थाहा हुँदैन थियो कसैलाई पनि। अहिले चाहिँ अब तेर्सो खिच्नु परेर थाहा नै हुँदैन थियो कि। तिम्रो नि बिहा आइरहेछ अरे हो? मैले सोचेँ सुनेको थिएँ। ल कङ्ग्रेचुलेसन। यहाँ सबजना प्याक भइसकेको रहेछ। झन् दाइको सालीहरू जिस्काएर जिस्काउँ भनेको पाइएन, बेकार जस्तो लाग्यो। बेकार त के हुनु, तर जस अब यहाँ डान्स भइरहेछ जस्तो छ, डान्स हेर्नु। ओहो हो हो, सबजना कट्टा हान्न रेडी छन्। तपाईँलाई बिहे कस्तो लागिरहेछ? हामी इन्टरभ्यू लिँदैछौँ।
मलाई
निन्द्रा लगाइरह? चुप दिनु। ल कोहीलाई निन्द्रा लगाइरह, कोहीलाई के भइरहेछ, म अचम्म परिरहेको छु। तिमीलाई बिहे कस्तो लागिरह? रमाइलो लागिरह? किन ननाचे त तिमी? किन ननाचे त तिमी?
लाज लागेर।
किन लाज लाग्ने?
घरमा नाच्छु।
एक्लै?
एक्लै होइन, साथीहरूसँग, साथीहरूले।
पार्टीमा?
होइन, आज बेलुका गएर।
ल ठिक छ।
अनि पार्टीमा नाच्छु। उनीहरू त्यत्रो अरू पनि घरमा त्यही भएर।
नाइस। अनि छाता गायब हान्दै?
होइन, अङ्कलले बोक भन्नुभएको छ। फोटो खिच्न जाऊँ।
कहाँ?
हेलो।
जाऊ। गाडीपट्टि चाहिँ ल जाऊ। अब हामी बहिनीको फोटो खिच्छौँ होइन। बाँकी रहेछ यता चाहिँ, यता गाडीहरू।
यत्रो छ।
अघि नै खिच्नु पर्थ्यो त।
अब भोलि खिच्ने।
भोलि हेरौँला खिचे, मैले खिच्थेँ। तपाईँलाई बिहे कस्तो लागिरह? टिकटक बनाइरहनु भएको छ।
रमाइलो एकदम, त्यो म बयान गर्न सक्दिनँ।
ल बयान गर्न नसकिने रमाइलो भइरह मान्छेहरूलाई। अझ मुख्य मजा आउनेहरू यी सबैजना यो घरभित्रभित्र बसेर बडकोम खाइरहेछन्।
यहाँ खिच्ने के फोटो?
यहाँ खिच्ने, यहाँ कि अलिकति उता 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 बाँस झाँक्ने होइन, त्यहाँनिर राम्रो आउँछ। सो अब हामी बहिनीको फोटो खिचेर अनि त्यसपछि फेरि भिडियो बनाउँछौँ। बाई। जुत्ताको बार्गेनिङ। यहाँ अब फिक्स होला जस्तो छ कुरा होइन, मैले फोटो पनि खिच्नुपर्ने छ, त्यसैले बाई।
बिदाई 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 सुरु। अब सर्टिफाइड हाम्रो दाइको भाउजू। फोटो खिच्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो। हेलो, म चाहिँ गाडीमा छु। यस्तो गरेर।
फोटो खिच्दैछ रे लुकिङ ग्लास।
आफ्नै दाइ, तपाईँलाई बे कस्तो लाग्यो ल भन्नु?
एकदम झकास, दामी भाइको बे यस्तो रमाइलो भयो कि होइन, सोचेकै थिएन कि यस्तो रमाइलो हुन्छ। म त पुरै झ्याए पनि।
यो चाहिँ मेरो भ्लगमा आउँछ नि फेरि।
हो ए, म त पुरै बेहुलाको बेमा झ्या भाइ हो, ल्याङ खाइदिएँ मैले त।
अब यो दाइले कसरी लाने हो चाहिँ थाहा छैन। यो अङ्कल पनि रोइरहनु भएको छ है। सबजना सबैलाई रुवाएर जाँदै हुनुहुन्छ। हाम्रो भाउजू चाहिँ हाँस्दै आउनुहुन्छ, रुँदै जानुभएको छ। हामीले हँसाउँछौँ, हामी हँसाउँछौँ कि हँसाउँदैन? एकदम ए मस्त हँसाउँछौँ। यो भाइले किन सोली बनायो? डरायो।
यसमा मामा अगाडि बस्नु है त।
ल अब लगभग यहाँबाट बिदाई हुन्छ अब। तर यो हेटौँडासम्म पुरा त फर्ल्याक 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 गर्छ होला।
हुन्छ
ल ज्योति दाई, कङ्ग्रेचुलेसन।
Thank you भाइ।
ल फकाउनु त्यहाँ उहाँ पुगुन्जेल भाउजू हाँस्नु पऱ्यो है, अरू कुरो थाहा छैन।
ल उहाँ जान्छु है।
ए यता कोचिरहनु भएको है। ए अब त हामी पनि राखेर हिँड्ने त होला नि।
हामी यो गाडी गएपछि पछि जाने हो नि त।
अँ एकछिनपछि जाने। ए धुल्लै धुल्लो बाटो देखिहालियो अब त के गर्नु पर्दैन।
भिडियो खिच्नु पर्दैन कि के भयो
भिनाजु भाइलाई बिर्स्नु होला फेरि।
अब
लागेको लिने हो कि गाडी लागेको?
गाडी लगेको फोटो खिच्छु म, भिडियो त के। यहाँ ओढेर मस्त बसिरहनु भयो। बेहुलाको छाता,
हजुर
बेहुलाको छाता दाइले उडाइदिए। अब यहाँबाट गएको एउटा फोटो खिच्ने हो मस्त, अनि त्यसपछि घरतिर मजाले। सबले भ्लगर भ्लगर भन्नु थाले यहाँ चाहिँ है, होइन त?
एकदम thank you छ, एकदम हो हजुर, एकदम thank you छ हजुर, एकदम राम्रो, एकदम रमाइलो।
एकदम हो कि होइन? एकदम thank you छ। अनि कस्तो भयो बे? रमाइलो? ल ठिक छ। एक डान्स जान्छ कि?
जान्छ।
ल गइदिउँ। अनि यो नि त। ल यो चाहिँ बिदाईको अन्तिम डान्स। ल अब एकदम thank you भनिदिनु।
Hello, thank you.
खोइ त ताली। ल ल एकदम राम्रो।
माइन्ड नगर्नु होला हजुर,
हजुर
टेन्सन नगर्नु होला। यो नफलाको हजुर, एकदम thank you, एकदम रक्षा छ।
एकदम रक्षा छ है, सबैलाई रक्षा छ। ल अब बिदाई, अब म फोटो खिच्छु बिदाईको। यति खिचेपछि सक्यो, फाइनली बेस सक्यो। बेहुला बेहुली यताबाट गए होइन, अब हामी पनि यताबाट जान्छौँ। दाइले बाइक, भिनाजुले बाइक स्टार्ट गरिसक्नु। अब म क्यामेरा प्याक गरेर टप जाने हो, टप हेटौँडा पनि भेट्ने अब। तर बाइक चाहिँ यहीँबाट पनि ओर्लिने ठाउँ हुनुपर्ने हो कि, सजिलो हुन्थ्यो।
बाटो उताबाट चाहिँ छ क्या अरे त्यहाँबाट अब कता हो कता थाहा।
घर आयो भने भिजेको हुन्छ। अब ब्यागमा क्यामेरा राख्नु पऱ्यो। र बेस सक्यो, हामी पनि यहाँबाट जान्छौँ। अब गाडी गइसक्यो, अब चाहिँ धुलो चाहिँ हुँदैन होइन। एकदम रमाइलोसँग जान्छौँ। अब त बिहे नै सक्यो है। होइन केटी घरमा चाहिँ क्या टेन्सन हुने क्या, अब न रमाइलो गर्नु पाउनु। र बिहान आएको बाटो फेरि रननमा हामी फर्किँदैछौँ। बाटै बनाउनु पर्ने भयो क्या।
एउटा ढुङ्गाले डिस्टर्ब गरिरहेको थियो कि।
ए ल नाइस।
ठिक छ।
के छ दाइ अहिलेसम्मको स्थिति?
ठिक छ दाइ, ठिक छ भाइ।
कतिको थाकिया?
अलिअलि थाकिया छ।
नमस्कार नमस्कार।
ल ठिक छ। हाम्रो चाहिँ यहाँ ध्वस्तै गाडी फसिसक्यो। अब हिँड्छौँ हामी। आउनु, म यता बस्छु, यतै बस्नु सजिलो होला जस्तो ओर्लिन भन्दा चाहिँ। ओइ ए हाई। ओके, अब यहाँबाट चाहिँ बाइकमा चढ्ने हो, यहाँबाट चाहिँ गाडीले जान दिने। अब हाम्रो एकजना खेलाडी मैदानमा उत्रेर हिँडिसक्नु भएको छ। ए चला गया छ क्या? We will rise again. जि छन्दा मटिनाया। Love young, life free. फर्किँदा त छिटै आइपुग्यो त बाटो। जाँदा जति धुलो नखाने भने पनि खुवाएरै छाड्ने भयो प्रमेश दाइले। अब हामी यहाँबाट सय सयको स्पिडमा रन जान्छौँ। अब त बिचमा मारि चिया खाँदै गए नि हुन्छ हो। क्या सिधा कि बाटो फेरि। सरररररर। ये देखो सिनेमेटिक। र यहाँ छन् सबैजना गाडीमा। कितनी हो? र हामीले बेवारिसी अवस्थामा जन्ती भेटेको छ। पिट्छ।
खोइ त पल्सर। ए
पल्सर जेलमा। स्याट। काठमाडौँ हेटौँडा कति किलोमिटर? हेटौँडा 53 किलोमिटर। सो फाइनली बे घर फेरि आइपुग्यो बेलुका है। हामी चाहिँ छिटो आइपुग्यो, गाडी आउनु चाहिँ टाइम लाग्छ। हामी 10-15 मिनट अगाडि आएको र आउने बित्तिकै यसलाई भेट्यो, यहाँको मान्छेलाई। भाइ भ्लग हो रहा है, हाई बोलो। अनि यसले चाहिँ धेरै अपशब्द बोल्छ।
म गएर बाइक लिएर आउनु एकचोटि।
हँ?
गएर बाइक लिएर आउनु।
नानी नाटक नगर, हाम्रो नि 4.5 वर्षमा काटिया हो।
कोसँग?
कङ्ग्रेचुलेसन।
Thank you. काले दाइ, काले दाइ। मेरो अगाडिको दाँत कस्तो मात्र आउँछ नि है?
हँ?
अगाडिको दाँत।
यी गर्दा दाँत मात्र देखिन्छ। हँ?
बेलुका आउने बेला भएन।
मलाई सोधेर लिएर आएन नत्र म भन्नु।
अँ, यसलाई सोध्नु पर्ने हो क्या त्यो त।
मलाई सोध्नु पर्ने थियो, सोधेन।
अब यो नाच्छ होइन, अनि यसको भिडियो बनाउँछु म,
अनि भाइरल।
अनि त्यसपछि मेरो अकाउन्ट ब्यान्ड हुन्छ। डर लाग्ने चिजहरू देखाउनु मिल्दैन नि त। हेर भाइ हेर, मेरो छोरा हेर। भित्राउनै 4 घन्टा लाग्छ अरे। अब यहाँ त जाने भयो म त। उयो दिदीले भन्नुभएको भित्राउनु 4 घन्टा लाग्छ अरे। के गर्ने रे?
ए भने बाबुले फोटो खिच्छ भने सिन्दुर हाल्ने बेला भने।
म यति बिचराको अनुहार माया लाग्दो छैन, माया लाग्नु पर्दैन।
अब के गर्ने, आज त तिमी त बिर्सिनै भइहाल्छ।
4 घन्टा।
भने अब सिन्दुर हाल्छ, अनि कुलदेवता पूजा र सिन्दुर हाल्छ। त्यसपछि सबै दाजुभाइ चेलीबेटीलाई सुपारी दिँदै चिनाउँछ। अनि कति टाइम लाग्छ, अनि फेरि खाना पर्यो। अलि हेर न तिमीले है बाबु।
ओए ल, जन्ती आइपुग्यो, बेहुली नै आइपुग्यो। सबजना यहाँ बेहुली हेर्न एक्साइटेड है। बेहुली ल्याउनेहरू नाच्न थालिसके सबजना। ए आइपुगिसक्नु, आइपुगिसक्नु। अब यहाँबाट सब गरम गरम निस्किने हो होइन। म चाहिँ यहाँ खिच्न रेडी भइसकेँ। अनि अब अझै 4 घन्टा लाग्छ भने रमाइलो हुन्छ जस्तो। कस्तो भयो यात्रा?
एकदमै रमाइलो भयो, टाउको दुखिरहेको छ है। अब त्यही हो, चिसोले लागेको कि। हाम्रो रुजन भाइ चाहिँ कस्तो भयो रुजन भाइको?
मेरो बवाल भयो अरे, रन्न नआइयो।
के हाम्रो भ्लगमा आउँछ है?
ज्योति दाई, ज्योति दाईको ज्योति हराएको छ गुरु।
भित्र बस्नु भित्र।
तपाईँ रुँदै आउनु भयो अरे।
मेरो बुढालाई तिमीले लिएर गयो नि त, त्यही भएर हो के।
I'm straight है गाइस, म एकदम स्ट्रेट हो।
हो, तर मेरो बुढालाई आज दिनभरि तिमीले लिएर गयो।
तर दिदीको बुढा चाहिँ मैले आज दिनभरि गायब बनाएँ। यहाँ रमाइलो भइरह। यहाँ चाहिँ मन्दिर छ। अब मन्दिर भ्रमण गर्दै पहिला दाइ भाउजू, अँध्यारो छ है पुरै। दाइ भाउजू यहाँ वेटिङमा, यहाँ मन्दिर पूजा गर्दै हुनुहुन्छ। लाइटम्यान। हाय हाय हाय, अझै सके छैन। ये देखो हालत मेरा। और ये देखो भाउजू दाई सगुन सकियो। अब सकिन सकिन थाल्यो क्यारे, अब सकिसक्यो जाने, मुझे घर जाना है। Welcome to day 2। आज पार्टी होइन, यहाँ रेडी भइरहेछ। यहाँ भित्र छ दाई भित्र हुनुहुन्छ, अनि यहाँ यता रेडी भइरहेछ। म क्यामेरा बोकेर बाहिर आइसकेँ। यसको फोटो खिचेर शुभ विवाह। यता हेरौँ न, टेन्टपट्टि नै हेरिदिउँ होइन, के जान्छ त। यहाँ टेबल यता रेडी, अनि यहाँबाट पनि बाटो छ, रहेछ रहेछ। हामी चाहिँ साइडबाट जान्छौँ। यो टेन्ट पछाडि किन गइन्छ सबैलाई थाहा छ। रोस्ट बनिरह भयो, मासु मोलेर रहेछ। आज के के बन्छ त? के के बन्छ आज?
आज पुलाउ बन्छ,
पुलाउ,
अनि राजमा, आलुकाउली,
राजमा, आलुकाउली,
चिकन करी।
चिकन करी, अनि रोस्ट। रोस्ट छैन? ल ठिक छ। मासुमा चाहिँ चिकन करी मात्रै हो। घिउ हरहर बास्ना आउने घिउ छ। र मैले नखाने चिज चाहिँ धेरै बन्दैन रहेछ, एकदम ठिक लाग्यो। एउटा कुखुरा मासु मात्रै छ होइन। अनि you all know maybe I am vegetarian, so I am so happy. किनभने सुरुमा काउली फ्राई गरेर मात्रै मासु फ्राई गरेको छ भनेपछि अलिकति भेज फ्री होला जस्तो छ। अब आजको डे 2 होइन, सबजना अघि नै खिच्नुपर्ने रहेछ, अघि आएर सबजना छ्याङ खाएर हिँडिसिए। यो एकचोटि क्यामेरा बोके चाहिँ मैले बोकेँ, अब लाने चाहिँ कहाँ र खिच्ने चाहिँ कसको भन्ने कुरा हो क्या। एउटाले आइफोन देखायो होइन, देखाउनु चाहिँ, एन्ड he doesn't know कि आइफोनको भन्दा पनि दामी आइरहेको यसमा।
मैले आफ्नो फोटो खिचिरहेको खै।
प्लस स्टेबल पनि आउँछ।
यसमा नि हुन्छ त स्टेबल त।
यसमा त त्यसले हुन्न होला, ट्राई गर्ने।
स्टेबल हुन्छ नि।
ल।
कता?
अरू बता।
के गरेर हो क्या?
अह, केही गरे होइन, यत्तिकै हो। स्टेबल छ नि?
अँ, छ।
त्यो बाइकमा हिँड्दाखेरि त स्टेबल हुन्छ, अनि यो चाहिँ मान्छे हिँड्दा त के। अब यहाँबाट मन्दिर जाने। हाम्रो दाइले बोकिसक्नु ब्याग, मेरो चाहिँ ए स्कुटरमा जाने रे। त्यो घाममा राम्रै आउँदैन, त्यो घाममा राम्रै आउँदैन, त्यो ठाउँमै नमिल्ने ठाउँ छ खिच्ने, त्यही भएर म चुप लाएर बसेँ कि। त्यो मिल्दै नमिल्ने चिज किन खिचिरहनु, त्यो उतै गएर खिच्ने अब। अ बुढापाटी के छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ सल्लाघारी, अनि सल्लाघारी गएर खिच्छौँ, अनि खिचेर अब 1-1.5 घन्टा गायब भएर आउने हो। त्यसपछि चाहिँ यहाँ आएर पार्टी खिच्ने, त्यति हो। बाँकी चाहिँ के के खिच्ने हो, दिमागमा के आएको छैन, पोज न पोज आएछ न लोकेसन दिमागमा आएछ, दिमाग खराब भएर के गर्ने हो अहिले डन्ट मालुम। हामी चाहिँ यसरी जाँदैछौँ बेहुला बेहुलीलाई अगाडि धपाउँदै धपाउँदै, पछाडि बाइक र स्कुटरमा।
हजुर। अँ, बसाइदिए हुन्छ।
त्यो चिसो छ होइन?
तिमी पनि यहाँ बाइकमा बस त। स्कुटर बस्ने कि बाइकमा बस्ने? हुन्छ, बाइकमा बस्छ नि। ए अङ्कल आउँछ, आउनु अङ्कल।
अपना तो किस्मत ही फूटा है। चलिए चलते हैं अभी।
हम पीछे है, इसलिए उसने बताया।
नहीं नहीं, ऐसी बात नहीं है।
हमें तो वो क्या कहावत है ना,
अपनों ने हमें तो अपनों ने लूटा, गैरों में क्या दम था, मेरी नैया वहाँ डूबी जहाँ पानी कम था।
भिनाजुलाई पठाइदियो भनेको फेरि जीवन फेरि कस्तो हो, सानो छ नि। ए सबै रेकर्ड नगर न यार, जीवनले फेरि मलाई मार्छ यार। कस्तो कस्तो छ। हमने तुमको दिल ये दे दिया, ये भी ना पूछा कौन हो तुम।
अब उक्लिँदैन, अब कौन हो कौन हो, उक्ले उक्ले उक्ले। आया भयो, म स्टप गर्छु। र हामी चाहिँ निस्क्यौँ अब फोटोसुटको लागि। दाइ यहाँ भाउजू लिएर रनन स्कुटरमा होइन, यहाँ पट्टे साली लिएर, अनि म चाहिँ क्यामेरा लिएर। यो नि त शैली। दाइ भाउजू लिएर हिँडिसके र हामी पनि गइसक्यौँ, हिँडिसक्यौँ। हामी जान्छौँ सल्लाघारी। त्यो बिग्रिरहेको बाटो चाहिँ, बाटो चाहिँ बबाल बिग्रिरहेको छ होइन, लोड हल्लिरहेको छ। अब यहाँबाट माथि जङ्गलभित्र छिरेपछि चाहिँ अलिक राम्रो हुन्छ। र हामी यहाँबाट जाँदैछौँ बिस्तारै बिस्तारै। दाइले अब क्यामेरा ल्याएर फ्लेक्स हानिसके। दुईवटा क्यामेराम्यान, हिजो ननिकालेको क्यामेरा आज निकालिरहेको छ। हिजो निकाल्यो भने के जान्थ्यो, एकैछिन ब्याट्री सकेर मलाई तनाव भएको थियो, त्यो ब्याट्रीले अन नभएर। अहिले चाहिँ अब अलि ठिक छ भनौँ। ए ए दाइ, ए दाइ, बिस्तारै बिस्तारै, सोलो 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 चलाउनुपर्छ। ल यहाँबाट सोलो, यहाँबाट भिडियोग्राफर होइन। ओए बालुवा रहेछ, चिप्ल्यो चिप्लेन चिप्लेन। कता? यता यतापट्टि जानुपर्ने, त्यहाँ त बाटै छैन। यता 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 के यताबाट जानुपर्ने। दाइ रन न रनका बुधे रनका गर्दै गए। आइमा चाहिँ अलिकति बाटो यस्तो छ। अब यहाँ आएर खिच्ने चाहिँ कसरी हो? ओए कत्रो खाल्टो हो यो। उही तेर्सो भिडियोग्राफर, ए तेर्सो फोटोग्राफर। अब यहाँ स्पोर्टमा आएपछि त केही न केही त होला, आ हुन्छ होला। यहाँ गरौँ, फोटोसुट।
होइन होला है, यहीँ खिच्ने हो र?
ए हो।
अगाडि घर पनि बनाएर रहेछ कि मैले हेर्दा है।
लौ कहिलेबाट?
त्यही त नि भने कहिले बनाएर घर हेर्नु न,
त्यस्तो त मैले देखाएको थिइनँ त। के छ यहाँ त टिभी राखेको छ त माथि त।
टिभी होइन यो, मलाई बत्ती हो पोस्टलाई।
फोटो खिचेर आइसक्यौँ। मैले चाहिँ भ्लग बिर्स्या भएर फेरि कन्टिन्यू गरेर होइन। यहाँ दाइले पनि बिर्सिनु भएछ। अनि दाइ पनि क्यामेरा बोकेर हिँडिरहनु भयो। एटिडी भाइ रेडी हुँदैछ, आधी रेडी भएछ।
रेडी, हाफ रेडी, हाफ बाँकी।
अनि किन उ नगरे?
बाँकी छ, त्यहाँभित्र पस्नु भएको कि लुगा लगाइन्छ।
ए रमाइलो रहेछ। दाइ चियाई चियाई हिँडिरहनु भयो। किन के चियाउनु भयो?
होइन, एउटा भाइ खोजिरहेको यार, कता गयो कता गयो।
को भाइ चाहियो? को भाइ चाहियो? को भाइ चाहियो तपाईँलाई?
भाइ थियो एउटा, कता गयो कता गयो यार,
तपाईँकै पछि लाग्ने हो, तपाईँ हो चल्दो बल्दो। के छ? जिम्दैछु त्यही ठिक छ। तिम्रो के छ? ल हामी सबैको ठिक छ। अब यहाँ राख्ने हो होइन दाइहरूलाई। अनि त्यसपछि के भइरहेको थाहा छैन। थके मारे,
के हो?
थके मारे।
हिजो गरे के सब हिजो गरेको खाएर बिहान फेरि खाना त सब बनाएर खोलामा सेलायो।
लग्यो हो
अँ, त्यही भएर त ढिलो भएको।
त्यो
यत्रो गराइ भएर त फोटो खिच्न नपाए त।
बाजेर उता काकालाई भनेको
फोटो खिच्नु पुगेको थिएन।
होइन, उता त्यो के गर्नु
सबै काम गर्नु
माला यहाँ छ, फ्रेम बनाउनु पर्छ है।
बस्नु बस्नु।
है भाउजू, तपाईँले फोटो खिच्नु पुगिसक्यो? नपुग्नु पर्ने।
ऊ रनितालाई बोलाउ न, रनितालाई बोलाउ, मैले भनेको जस्तै लेख।
यहाँ चाहिँ क्या दामी सजाएको छ होइन, टेबलहरू पनि क्या दामी गरिराखेको छ। अलिअलि ठिक ठिक हुन थालिसक्यो है, भनेको खानेकुराहरू सबै ठिक ठिक हुँदैछ। यहाँ के हो, के पनि हालेर हिँड्छ, तर ठिक चाहिँ हुँदैछ है। ऊ यहाँबाट हामी चियाएर हेर्छौँ। काट्दै हुनुहुन्छ। लुकाइ लुकाइ खिच्न एक्सपर्ट हो नि हामी। हाम्रो दाइ रिसाइरहनु भएको छ। अनि हजुर बुवा
हजुर भन्नु।
ढिला भयो हो फोटो खिचेर आएको? फोटो खिचेर आएको ढिला भयो हो?
छैन छैन। ए
हो, ढिला रेडी भयो कि अब त्यो तिन चारवटा नखिचिकन आउनु भनेर खिच्न खिच्नै पुगेको थिएन, ढिला भयो भन्न थालिसकेँ। तर दाइ रिसाइरहन्छन्, मैले पुरै ओभर भ्यू लिएँ। हाम्रो दाइ रिसाउनु भएको छैन। अलिअलि हिजोदेखिकै छ, अलिअलि हालिदिनु भनेर। के खिच्नु अब यो खिचिदिन्छ।
कसरी बाल्ने यो बलेन नि त।
यो अलिअलि लाउनु भन्नुपर्छ है, गाला गालासँग लगाइदिएछु फेरि।
त्यत्रो चाहिँदैन, अलिकति राख न यहाँनिर, यता राख न, यहाँनिर अलिकति राख्न देख्ने गरी।
यो बालेर राख्ने त्यो बल्छ त त्यो उमा।
निचार्नु नपुग्यो भने त
यहाँ पनि लालपाते फुल एउटा राख त बाबु हो, त्यसमा दियो राख्ने
त्यो बत्ती अलि अगाडि गर्नु नि त, त्यो धेरै पछाडि भयो कि त्यही भएर
हो। लालपाते फुल
कहाँ
नबले। अँ
यस्तो के यस्तो
यस्तो कहाँ
होइन, यस्तो गऱ्यो भने यहाँनिर ऊ
होइन,
हो नि, त्यो अलिकति अगाडि गऱ्यो भने बल्दै जान्छ।
त्यो सिँगारेकै छैन फेरि,
सिँगारे गर त्यहाँ त
दुलै मात्रै सिँगारेर बस्छ नि,
यो तपाईँले यो लिनु, तपाईँले यो लिनु न,
यस्तोमा राख्नुपर्छ कि
के गर्नु छर्किन? ओहो गुलाबको फुल रहेछ त। आमा तपाईँको फुल झरिसक्यो, अघि लिएर आएको वाला हाल्नु।
ला
अघि मैले लिएर आएको थिएँ त चार पाँचवटै।
कहाँ राख्यो?
तेल सबै चुहे।
के थाहा तपाईँले राखेको हो?
बाहिर लगेर राख्नुपर्ने बाबु।
यो यतिकै लगेर राख्यो हुन्छ। अब
मैले त वहीँ झरेर देखाएको हो नि।
चामल राख्ने टपरीमा यो चामल अलिकति त्यसमा राखेर
दाइले कहाँ राखेँ त?
उता यसो राख।
यहाँ त रहन्छ। त्यो अघि यहाँ को को थियो भुराहरू सबै तिनीहरूलाई थाहा होला।
यो चामल लगेर उसमा राख्ने होइन, यसमा राख्ने।
खोजिदिन्छु भने कहाँ खोज्नु जाने? कहाँ खोज्नु जाने हो केही थाहा छैन।
तपाईँ ढिला।
टिका लाउन सुरु गर्ला। सुरु भएको छैन।
भएको छैन। टिका त
तपाईँ लाउनु भयो?
यो घामले फोटो सब बिगार्ने भयो है, घामले फोटो बिगार्ने भयो। I am in तनाव, फोटो बिग्रिन भनेर। अरू के हुनु? को हो यो? लो। आफ्नै तालमा है। यहाँ चाहिँ अब हामी फ्यामिली फोटो खिच्छौँ। अघि माथि खिचेर आयौँ, अब फ्यामिली फोटो खिच्ने। यहाँ दाइ आफ्नै पारामा छन् है, मक्ख। भाउजू हाँसे हामीले बल्ल देख्दैछौँ है, नत्र हाँस्दै नहाँसेर माथि चाहिँ अहिले चाहिँ आएर यहाँ आएर हाँस्ने। फोटोसुटमा यति गाह्रो भएको थियो कि भाउजूको फोटो खिच्न होइन, लास्ट गाह्रो भएको थियो। अहिले चाहिँ हाँसिरहेको कि फेरि। फेरि मैले त मोबाइल अन गर्ने बित्तिकै तपाईँ अगाडि आइपुग्नुहुन्छ त।
भाइरल गरिदिनु भइहाल्यो। युट्युबमा भाइरल गरिदिनु भयो। यो मान्छेलाई भाइरल गरिदियो।
साउनी वातावरण।
गाइज, सबैको बिहे भयो, हाम्रो रोजन भाइको के भयो, के भयो?
सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
ल, नभएको भिडियो बनाइदिन्छु रे। ल, बस्नु न, टिका लाउने हो। म यहाँ भिडियो खिच्दा खिच्दा पागल हुन थालिसकेँ। खिच्दै हो। 9:58 वटा फोटो खिचेसी अनि खाना खाने बेलामा बल्ल।
तिमीलाई ल्याउला हो?
यता चाहिँ खिच्न मिल्दैन होइन।
ल्याउला हो? तिमीलाई ल्याउला हो?
कसलाई?
तिमीलाई के खाना ल्याउला कि म ल्याइदिउँ?
थाहा छैन मलाई।
म ल्याइदिउँ?
बसेँ मात्रै।
हो र? भाइ खोइ कता थियो?
हजुर? पोखायो भने मैले जाने, पिटिदिन्छु।
अनि भाइ, हाम्रो शेखर भाइको अनि भोज कस्तो लाग्यो तिमीलाई, भन त? बिहे त तिमीलाई राम्रै लाग्यो होइन, अब भोज कस्तो लाग्यो त ल?
एकदम बवाल लाग्यो।
भनिदेऊ न, यतिले मात्रै पुग्दैन।
तरकारी।
ल, अब हाम्रो यहाँनिर
बल्ल आयो,
यहाँ बास। बेहुला बेहुली यहाँनिर लाज मानी मानी खाइरहेको छ यहाँ भाइ बुहारी।
अब त्यस्तो खिच्न थालेपछि त झन् लाज मानिहाल्छ नि।
ल है, हाम्रो चाहिँ उहाँ
हामीलाई कहिले लाज लाग्दैन। होइन, आइसक्यो। यहाँ चाहिँ अब नाच्नलाई गीत बजाइरहेको छ, नाच्नेहरू चाहिँ यहाँ छ, तर कोही नाचेको छैन अहिलेसम्म। अनि दाइ यहाँ मस्त बसिरहनु भयो, रिफ्लेक्टरहरू आफ्नै फोटो हाल्नु पऱ्यो यहाँ चाहिँ। दाइ, तपाईँलाई तपाईँको बिहे कस्तो लागिरहेछ? तपाईँलाई तपाईँको बिहे कस्तो लागिरहेछ?
अरे, अभी तो पार्टी शुरू हुई है।
तिमीलाई साथीको बिहे कस्तो लागिरहेछ? हजुर?
एकदम।
अनि किन तिमी सिरियस भएर बस्या? छैन? यस। हो र, ल, सेट बिचरा। अघि मैले फोटो खिच्दाखेरि नाइ, नाइ, नाइ भनेको मलाई थाहा। बस, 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 बस। सेलिब्रेटीहरू आछन् होइन, यो चाहिँ सेलिब्रेटी भइरह अहिले। सेलिब्रेटी छन्। क्रस फायर लिएर आएको सब बुढाहरू झुम्म्या, केटाहरू झुम्म्या छ होइन। हामी चाहिँ यहाँ खिचिदिरहेछौँ। यस्तो गरेर, यस्तो गरेर, फोकस कहाँ छ?
पार्टी समाप्त होला जस्तो छ। दाइ दरो भिडियो खिचिरहनु भएको।
मलाई आज रुजन भाइले असिस्टेन्ट बनाइदिएको छ। अब आउनु त केही पनि आउँदैन, भाइले एडिट गर्छु भनेको छ।
म एडिट गर्नेवाला छैन, किनभने पहिले 2200 वटा भन्दा बढी फोटो भइसक्यो हिजो र आज गरेर। ए जिब्रो निकाले के एउटाको 25 ठोक। खिच्नु पर्यो, खिच्नु पर्यो। र यहाँ बेहुला हराएको सूचना, टिका लाउने मान्छे भेट भइसक्यो। तिमीले बेहुला किडन्याप गरे हो? आउनुभयो बेहुला, बेहुला हाम्रो दाइ नै आउनु भएको छ। भिडियो हो। क्या औकात है हमारी, क्या औकात है इसके आगे। यहाँ नाच्ने नाच नाचेर आउने क्रम जारी छ। हामी थाकिसक्यौँ, सब सुर्ती मार्न थाले। अब टिका लगाउने होला। अब म चाहिँ यहाँ बसेर फोटो खिच्छु। डङ्क डङ्क फेरि। भाउसँग गफ गर्ने साथी भइसक्यो यहाँ। र सबजना ठिक ठिक भइसके, ठिक ठिक भइसकेको डान्स हो यो चाहिँ। हाम्रो दाइ आफै ठिक ठिक भइसके। भाइ पुरै व्यापक नाचिरह, बहिनी पनि व्यापक नाचिरहेछ। यो मान्छे पनि नाचिरहेछ। यो मान्छे रिभिल गर्दिनँ म। ए यता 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 ल यता। यता यहाँ मान्छे छुट्याइ हो। यो हो नि त, यो हो नि त नाच। हो, यतिको नाच चाहिएको थियो हामीलाई र हामीले यो नाच सक्सेसफुल्ली पाएको छौँ। अब आफै गाउने।
के बिगारेको क्या गीत नसकेन नचलाउनु भने होइन, रिन्यु गर्नुपर्छ क्या।
दाइ कुन हालतमा हुनुहुन्छ अहिले? ठिक हालतमा? भाउजू खोइ?
भित्र सुतेर।
बालै छैन कि भाउजूको बालै छैन। चिरञ्जीवी चिरञ्जीवी। र अब यस साथसाथै हाम्रो दाइको बिहे सकिन्छ। अनि अब दाइको बिहे सकिसकेपछि सक्यो, केही पनि बाँकी रहँदैन। ओइ ओइ, यो हो नि त दाइको 90s को डान्स गइरहेछ।
प्याकअप गरिदिएँ होइन, अब सबै प्याकअप गरेँ। अब सबजना नाचेको हेर्ने हो मजाले। कहाँ? सो सरी गाइस, मैले भर्खर प्याकअप गरेको, फेरि मैले खोल्न पर्ने भयो। अब यहाँ फेरि फोटो खिच्नुपर्ने, म फेरि लिन गएँ, बल्ल तल्ल प्याकअप गरेँ। म त रुन मात्रै सकिनँ। के हो?
एउटा पुरा गर्नु भनेको गीत बजाएपछि।
के गर्नु ठुल्बा, अब गइहाल्यो त फुत्किहाल्यो, के गर्नु?
एक डाइलग जाऊ न, गएन।
मेरी आमै नि त मोबाइल फुट्यो क्या हो कि बममा? डङ्ग पड्क्यो त मोबाइल हो कि के हो के हो? थाहै छैन।